एक समयको कुरा हो, घ्याङ नामको अग्लो हिमाली गाउँमा एक अनौठो सन्नाटा छाउन थाल्यो। ढुङ्गा छापिएका गोरेटाहरूबाट केटकेटीहरूको हाँसो हराइसकेको थियो र सिकर्मीको घनको नियमित ठकठक पनि सुन्न छाडिसकेको थियो। गाउँमा तुसारो फैलदै थियो। यो हिउँदको सफा तुसारो थिएन, बरु एक चम्किलो सेतो धुलो थियो, एक हिमबुवास जुन हरेक चीजमा टाँसिएको थियो। यसले घरहरूको कालो काठ र मानेहरूको चहकिलो रङ्गलाई ढाकेको थियो र यसले हावाबाटै न्यानोपन खिचिरहेको जस्तो देखिन्थ्यो। एउटा सानो सफासँग मिलाइएको कार्यशालामा रोहन काम गर्थ्यो। ऊ 24 वर्षको दुब्लो युवक थियो र उसले नाप्न सकिने कुराहरूमा मात्र विश्वास गर्थ्यो। हिमबुवास एउटा समस्या थियो र समस्यालाई अङ्कहरूले बुझ्न सकिन्थ्यो। ऊ आफ्ना उपकरणहरूबीच यताउता गरिरह्यो। उसको अनुहार एकोहोरिएको थियो र आँखाहरू तेज थिए। उसले आफ्ना परिवारको बर्बादीको लागि पुराना कथाहरूलाई दोष दिन्थ्यो, त्यो मूर्खता जसले उनीहरूलाई अपमानित तुल्याएको थियो। कार्यशालाको एउटा अँध्यारो कुनामा त्यही मूर्खता छालाको डोरीले बाँधेर बेरिएको अवस्थामा थियो। त्यो उसको बज्यै आमा लामोको नक्सा थियो र त्यो त्यहाँ सुतिरहेको सर्पझैँ गुडुल्किएको थियो। आफ्नो गाउँप्रतिको उसको माया ठूलो थियो, तर बहिनीप्रतिको माया त्योभन्दा पनि ठूलो थियो। अर्को कोठाबाट खोकीको आवाज आयो, एउटा तीखो च्यापच्यापे आवाज जुन बाहिरको तुसारोको चिसो स्पर्श झैँ गुन्जिन्थ्यो। उसकी आमाको स्वर ढोकाबाट मधुरो रूपमा सुनियो। मानिसहरूले उनलाई मूर्ख भने, तर उनीहरूले उनको श्रद्धा कहिले बुझेनन्। उनले जित्न खोजेकी थिएनन्। रोहनले हाँसोमा उडायो र फलामको बाकसमा भएको एउटा सानो घुम्ती घुमायो। उसलाई श्रद्धा होइन, अङ्कहरू चाहिएको थियो। उसले लामो सिसाको थर्मोमिटर पातलो हिमाली उज्यालोमा उचाल्यो। असम्भव रूपमा कम तापक्रम देखेर ऊ झर्कियो। यसले भौतिक विज्ञानलाई नै चुनौती दिइरहेको थियो। उसले त्यसो गर्दा उसको भद्रगोल काम गर्ने बेन्चमा एउटा छाया पर्यो जसले घाम छेकिदियो। ढोकामा एकजना मान्छेको छायाकृति उभिएको थियो। उसका सामानहरू नयाँ र चम्किला थिए। उसको हाउभाउमा यस्तो घमण्ड थियो जुन घ्याङले एक पुस्तादेखि देखेको थिएन। त्यो मान्छे मुस्कुरायो र उसका आँखाहरूमा सिकारीको जस्तो चमक थियो। "रोहन," बसन्तले भन्यो। उसको स्वर चिसो र तीखो थियो। "अझै पनि खेलौनासँगै खेलिरहेको छस्, देख्दैछु।" पछि बसन्त जम्मा भएका गाउँलेहरूको अगाडि उभियो। उसको बलियो शरीरले त्यो सानो चोक नै भरिए जस्तो देखिन्थ्यो। उसले सगरमाथा चढ्ने कुरा गर्यो, तर उसले तीर्थयात्रीको जस्तो शब्दहरू प्रयोग गरेनन्। उसले हिमाललाई जित्ने कुरा गर्यो। उसका आँखाहरूले भिडमा रोहनलाई भेट्टाए र ऊ क्रूरतापूर्वक मुस्कुरायो। "तिम्री बज्यैले आफ्ना दन्त्यकथाहरूले मेरो परिवारलाई बर्बाद गरिन्, रोहन। उनी जहाँ प्रार्थनाले असफल भइन्, म त्यहाँ फलामले सफल हुनेछु।" उसले उनीहरूलाई भन्यो कि उसले पौराणिक आकाश फूल खोजेरै छाड्नेछ। उसले त्यसको शक्तिलाई आफ्नो नियन्त्रणमा लिनेछ र आफ्नो नामको सम्मान पुनर्स्थापित गर्नेछ। गाउँलेहरूले सुने। उनीहरूका अनुहार उसको आत्मविश्वासले मोहित भएर उसैतिर फर्किएका थिए। रोहनको नजिकै उभिएका एकजना बुढा मान्छे एक्लै बरबराए, "यसमा यसको बाजेको जस्तै भोकको आगो छ। त्यो आगोले हिउँ मात्र होइन, अरू कुरा पनि पगाल्छ।" बसन्तको समृद्धिको प्रतिज्ञा रोहनको कानमा खोक्रो सुनियो, जुन उसको परिवारको अपमानको ओझेलमा परेको थियो। गाउँ मोहित थियो, तर रोहनको ध्यान आफ्नै घरबाट आएको एउटा आवाजले खिचियो। त्यो एउटा तीखो, हताश खोकी थियो, जसपछि डराविदो सन्नाटा छायो। प्रियाको सास फेर्ने सङ्घर्ष कमजोर हुँदै गइरहेको थियो। घरभित्र प्रियाको सासको मात्र आवाज थियो, चिसो हावामा एउटा मन्द सरसराहट। रोहन असहाय उभियो। उसकी आमा उसको छेउमा आइन्। उनको अनुहार चिन्ताले ढाकिएको थियो। उनले काठमा कुन्दिएको एउटा सानो बाकस अघि सारिन्। भित्र आमा लामोको नक्सा र उनको गोप्य डायरी थियो। "हुँदैन, अझै यही पागलपन," ऊ गर्ज्यो त्यो बाकसबाट पर फर्किँदै।
त्यही बेला प्रियाको मन्द सास रोकियो। त्यो अचानक मृत्यु जस्तै सन्नाटामा रोहनले आफ्नी आमाको आँखामा असीम त्रास देख्यो। उसको शङ्का, उसको विज्ञान, उसको रिस, ती सबै बहिनी गुमाउनु पर्ने कठोर वास्तविकतासँग ठोकिएर चकनाचुर भए। हारको झोकमा ऊ फर्कियो र आफ्नी आमाको हातबाट त्यो बाकस खोस्यो। उसको बाचा आशाले बनेको थिएन, यो त तितो हताशले बनेको थियो। ठिक छ, म यो श्राप बोक्नेछु, म यसको तितो अन्त्यसम्म यसलाई पछ्याउनेछु र संसारलाई यो केही पनि होइन भनेर प्रमाणित गर्नेछु। ऊ गाउँको अन्तिम लुङदारहरूको घेराबाट बाहिर निक्लियो। झिसमिसेको चिसो हावाले उसको अनुहार टोकिरहेको थियो। उसले आफ्नो व्यावसायिक कम्पास निकाल्यो, एउटा यस्तो उपकरण जसमाथि उसले सधैँ विश्वास गरेको थियो। त्यसको सुई काप्यो अनि स्थिर रूपमा उसैकै कार्यशालातिर फर्कियो। बेकममा उसले त्यो थन्क्यायो र बज्यैको नक्सा निकाल्यो। मधुरो उज्यालोमा त्यो पुरानो कागजका रेखाहरू चलमलाए जस्तो देखिन्थे। ऊ एउटी पागल महिलाको काने खुसीको भरमा मर्दै गएको हिमालको काखमा हिँडिरहेको थियो। रोहन छायाघाटको कुहिरोभित्र पस्यो र संसार नै हरायो। बाटो हरायो, पछाडिका चुचुराहरू हराए, आकाश हरायो। त्यहाँ केवल सेतो चिसो र आफ्नै सासको आवाज मात्र थियो। उसले आफ्नो जीपीएस झिक्यो, तर स्क्रिन अँध्यारो थियो। उसले त्यसलाई ठोक्यो, तर त्यो बन्द भइसकेको थियो। उसले आफ्नो कम्पास हेर्यो, सुईले उत्तरतिर देखाएन, त्यो घुमेन, त्यो काँप्यो र त्यसपछि च्याट्ट आवाजका साथ त्यसको माथिको सिसा फुट्यो। धातुको सुई टुक्रा टुक्रा भयो। हिमालको मुटु एउटा अनौठो चुम्बक थियो र त्यसले उसका सबै वैज्ञानिक उपकरणहरूलाई तोडिदियो। ऊ हराएको थियो। चिसो उसको आधुनिक कपडाबाट छिर्यो र तिनलाई कडा र बेकामे बनाइदियो। उसका औँलाहरू ठिहिर्याएर गएका थिए। उसले खल्तीबाट पुरानो नक्सा झिक्यो, जुन उसकी हजुरआमा आमा लामोले बनाएकी थिइन्। त्यसले उसलाई यहाँसम्म ल्याएको थियो, तर अब त्यो केवल कागजको टुक्रा थियो। यो सेतो रित्तोपनमा त्यसका रेखाहरू र प्रतीकहरूको कुनै अर्थ थिएन। ऊ एक मूर्खको नाति थियो जसले एउटा मूर्खको पथा पछ्याइरहेको थियो। उसलाई आगो चाहिएको थियो, उसलाई न्यानोपन चाहिएको थियो, एकैछिनको लागि भए पनि। उसले नक्सा जलाउने निर्णय गर्यो। यो एउटा गहरो चिज थियो, कागजमा होइन तर उसको दिमागमा। त्यसलाई जलाउनु भनेको उनको असफलताको बोझबाट, उसको परिवारले बोकेको लाजबाट मुक्ति पाउनु थियो। उसले आफ्नो चकमक र सोत्तर झिक्यो। उसले नक्साको कुना झिल्कामा राख्यो। त्यो सानो उज्यालोमा उसका आँखाहरूले एउटा यस्तो विवरण देखे जुन उसले सधैँ बेवास्ता गरेको थियो। एउटा कुनामा एउटा सानो चित्र थियो, परिचित ढाँचामा मिलाइएका 7 ताराहरू। तिनीहरूको तल एक घुँडा टेकेर बसेको हिउँ चितुवाको आकारमा बनाइएको चट्टान थियो। त्यही बेला हावाले कुहिरोलाई पन्छायो। एकैछिनको लागि त्यो सेतो पर्खालमा एउटा प्वाल खुल्यो। त्यसबाट उसले 20 कदम जति पर एउटा ठूलो ढुङ्गा देख्यो। त्यो घुँडा टेकेर बसेको हिउँ चितुवाको आकारको चट्टान थियो। उसले चट्टानबाट नक्सामा हेर्यो अनि कुहिरोले ढाकेको आकाशतिर हेर्यो। नक्साले उत्तरतिर देखाएको थिएन, त्यसले आकाशतिर सङ्केत गरेको थियो। पहिलो पटक रोहनले विज्ञान वा तर्कको बारेमा सोचेन। उसँग अर्को कुनै विकल्प थिएन। उसले आफ्नी हजुरआमाको डोर्याइलाई पछ्यायो। उसले चट्टानलाई मार्गदर्शकको रूपमा प्रयोग गर्यो र लर्खराउँदै अघि बढ्यो। उसले आफ्नी हजुरआमाले छोडेका सङ्केतहरूलाई पछ्यायो, जुन जमिनमा होइन तर ताराहरूको स्मृतिमा थिए। चिसो कम हुन थाल्यो, कुहिरो पातलिँदै गयो। ऊ हिँडिरह्यो र छिट्टै ऊ त्यो सेतो घाटीबाट बाहिर निस्कियो। हावा न्यानो थियो।
उसले भिजेको माटो र फूलहरूको सुगन्ध पायो, जुन यति अग्लो हिमालमा पाइने गन्ध थिएन। उसले बाक्लो झ्याउले ढाकिएको लहराको पर्दा पन्छायो। तथ्य र कारणहरूमा बानी परेको उसको दिमागले आफूले देखेको कुरा बुझ्न सकेन। उसको अगाडि जमेका चुचुराहरूको मुटुमा लुकेको जीवनले भरिएको एउटा हरियो कुञ्ज थियो। जमिनबाट तातो पानीको मूल निस्किरहेको थियो। मूलको छेउमा एउटी महिला उभिएकी थिइन्। उनले हिमाल जस्तै पुराना देखिने आँखाहरूले उसलाई हेरिरहेकी थिइन्। उनी अञ्जली थिइन्, यस ठाउँकी संरक्षक। उनले उसलाई भनिन् कि यो लुमिनाको कुञ्ज हो। उनले उसको थकित अनुहारमा हेरिन् र त्यहाँको निराशा देखिन्। उनले उसलाई भनिन् कि उसको गाउँको बिमारी हिमबुवास एक शोक थियो, हिमालको दुःख। उसले खोजिरहेको आकाश फूल हिमालको जीवित मुटु थियो। यसलाई लिन सकिँदैन, अञ्जलीले भनिन्। उनको आवाज छेउको मूल जस्तै मसिनो थियो। यसलाई केवल प्राप्त गर्न सकिन्छ। जब उनका शब्दहरूको गहिराई रोहनमा बस्यो, उनीहरूको पैतालामुनिको जमिन जोरले काम्यो। तल उपत्यकाबाट एउटा गहिरो मन्द गुडुम्म आवाज गुन्जियो। यो चट्टान च्याटिएको आवाज थियो। अञ्जलीले आँखा चिम्लिन्। उनको अनुहारमा पीडाको एक झलक देखियो। उनले आफ्नो पाखुरा समातिन्। वसन्त, उनले कानेखुसी गरिन्, उसले उनलाई घाउ दिइरहेको छ। उनले आफ्नो वस्त्रको बाहुला पछाडि सारिन्। उनको छालामा एउटा फेक्का सेतो आकृति थियो, तुसारोको मसिनो जाली। हिमालको शोक मेरै शोक हो, उनले भनिन्। उनको आवाज पीडाले भरिएको थियो। उसको सास मेरै सास हो। यदि उसको मुटु रोकियो भने मेरो पनि रोकिन्छ। यो वसन्त केवल हिमाल चढिरहेको छैन, ऊ मेरो चिहानमाथि हिँडिरहेको छ। उनले रोहनको आँखामा केही देखिन्। त्यो एक विजेताको लोभ थिएन, त्यो आफ्ना मानिसहरूलाई निको पार्न खोजिरहेको एक मानिसको निराशा थियो। उनले उसको हृदयको परीक्षा लिने निर्णय गरिन्। अञ्जलीले उसलाई सिकाउन थालिन्। उनले उसलाई औजारहरू प्रयोग गर्न सिकाइनन्। उनले उसलाई यो भूमिलाई आफ्नो हात र हृदयले पढ्न सिकाइन्। उनले उसलाई जमिनमुनि पानीको बहाव कसरी महसुस गर्ने, हावाको भाषा कसरी सुन्ने भनेर देखाइन्। रोहनको समझ बिस्तारै बढ्यो, तर त्यसमा बाधा आयो। एउटा गव्य हिउँ चितुवा लङ्गडाउँदै कुञ्जभित्र पस्यो। त्यसको सुन्दर भुत्ला एकपट्टिको गहिरो घाउबाट निस्केको रगतले लतपतिएको थियो। घाउमा दाँत धातुका टुक्राहरू अड्किएका थिए। वसन्तको डाइनामाइट, अञ्जलीले पीडाले भरिएको स्वरमा भनिन्। रोहनले एकछिन पनि पर्खेन। ऊ त्यो पवित्र जनावरको छेउमा घुँडा टेकेर बस्यो। उसले आफ्नो आधुनिक संसारले दिएको व्यावहारिक ज्ञान प्रयोग गर्यो। उसले चितुवासँग शान्त मसिनो स्वरमा बोल्यो। कोमल हातले उसले तीखा छर्राहरूका टुक्राहरू हटाउँदै घाउ सफा गर्यो। उसले आफ्नो झोलाबाट सफा कपडा निकाल्यो र घाउलाई बलियोसँग बाँधिदियो। उसले शान्त एकाग्रताका साथ काम गर्यो, जुन गर्वको कार्य होइन, सेवाको कार्य थियो। अञ्जलीले उसलाई हेरिरहिन्। उनले देखिन् कि उसको साँचो मनसाया लिनु होइन, निको पार्नु थियो। उनको पाखुरामा रहेको तुसारोको दाग गाढा हुँदै गएको थियो, हिमालको पीडाको गहिरो छाया। उनलाई थाहा थियो कि उनीहरूसँग समय सकिँदै थियो। उसको बाटो विनाशको हो, अञ्जलीले चितुवाको कोखामा हात राख्दै भनिन्। हामीले अब जानुपर्छ, तर त्यसभन्दा पहिले तिमीले एउटा कुरा देख्नुपर्छ। तिम्री हजुरआमा आमा लामोको सत्य। यो कथा तिमीले कुनै पनि गाउँमा भेट्टाउने छैनौ। उनी फर्किन् र उसलाई गर्जिँदै गरेको झरनाको पछाडि कुहिरोको पर्दातिर लगिन्। उनीहरू पानीबाट छिरे। त्यसको पछाडि एउटा सुक्खा लुकेको गुफाको प्रवेशद्वार थियो। यो आमा लामोको अन्तिम विश्रामस्थल थियो। भित्र शान्त थियो। गुफाको बीचमा उसकी हजुरआमाको हिँड्ने लौरो थियो, जुन एउटै पहाडी रुखको काठबाट बनाइएको थियो।
त्यसको छेउमा कागजको मुठो थियो, उनको अन्तिम सन्देश। रोहनले उनले लेखेका शब्दहरू पढ्यो। सत्य त्यो कथा थिएन जुन उसले सधैँ जानेको थियो। उसकी हजुरआमा फूल लिन आएकी थिएनन्। उनी हिमालको रक्षा प्रणालीलाई बलियो बनाउन एक अनुष्ठान गर्न आएकी थिइन्। वसन्तको हजुरबाले उनलाई पछ्याएका थिए। ऊ लोभले अन्ध भएको मानिस थियो। उसले बाटो सफा गर्न विस्फोटक पदार्थ प्रयोग गरेर शिखरमा पुग्न जबरजस्ती गर्न खोज्यो। उसको कार्यले ठूलो हिम पहिरो गयो। यही हिम पहिरोले उसलाई मार्यो र आमा लामोको सामानहरू पुर्यो, जसले उनको असफलताको कथाले उनको परिवारको नाम बदनाम गर्यो। उनको यात्रा असफलता थिएन, यो वसन्तको हजुरबा जस्ता मानिसहरूबाट हिमाललाई बचाउन गरिएको एक बलिदान थियो। रोहनले आफ्नो पुरै जीवन बोकेको लाज हटेर गयो। त्यसको ठाउँमा एक नयाँ भावना आयो, वंशानुगत कर्तव्यको गहिरो भावना। उसले आफ्नी हजुरआमाको लौरो समात्यो। उनको बलिदानको बोझ उसको हड्डीमा सर्दै गयो। ऊ एक मूर्खको नाति थिएन, तर एउटा पवित्र विश्वासको उत्तराधिकारी थियो। त्यही बेला अर्को विस्फोटकले गुफा हल्लायो। यो धेरै चर्को, धेरै नजिक थियो। धुलो र साना ढुङ्गाहरू छतबाट खसे। अञ्जलीले उसको पाखुरा समातिन्। उनका आँखामा हतार थियो। ऊ अन्तिम चढाइको नजिक छ, उनले आग्रह गरिन्। यदि ऊ सफल भयो भने उनको बलिदान व्यर्थ हुनेछ।
तिनीहरू गुफाबाट बाहिर अग्ला चुचुराहरूको तीव्र पातलो हावामा निस्किए। अन्तिम विस्फोटले बाटो हल्लाएको थियो, तर त्यो अझै पनि त्यहीँ थियो, माथितिर लम्किरहेको। रोहनले आफ्नी बज्यैको लौरो समातेको थियो। त्यसको काठ उसको हातमा चिल्लो र ज्ञानी महसुस भइरहेको थियो। ऊ र अञ्जली चढ्न थाले। तिनीहरू कुनै विजय खोज्ने पर्वतारोहीहरू जस्तै हिँडिरहेका थिएनन्। तिनीहरू तीर्थयात्रीहरू जस्तै हिँडिरहेका थिए, हरेक पाइला सावधानीपूर्वक राख्दै, पहाडसँगै सास फेर्दै, त्यसको विरुद्ध होइन। तिनीहरूको बाटो चट्टानलाई सम्मान गर्ने पुरानो तरिका अपनाउँदै ढिलो र घुमाउरो थियो। धेरै तल तिनीहरूले अर्को बाटो देखे। त्यो पहाडको कोखमा काटिएको एउटा क्रूर सोझो चिरा थियो, डाइनामाइटको कालो दाग र फुटेका ढुङ्गाका टुक्राहरूले भरिएको। त्यो वसन्तको बाटो थियो, एउटा कुरूप घाउ जो रिसले भरिएको उद्देश्यले माथि चढेको थियो। तिनीहरू अन्तिम उकालोमा पुगे, छुरीको धार जस्तै साँघुरो हिउँको धारमा। दुवैतिरको विशाल शून्यतामा बादलहरू मडारिरहेका थिए र त्यहाँ तिनीहरूलाई पर्खिरहेको थियो वसन्त। ऊ बाटो छेकेर उभिएको थियो। सासको लागि उसको छाती फुलिरहेको थियो। उसका महँगा पर्वतारोहणका सामानहरू फाटेका र दाग लागेका थिए। उसका आँखाहरू फराकिला र चिसो थिए, एक भयानक आगोले भरिएका। "यो मेरो जन्मसिद्ध अधिकार हो," ऊ करायो। उसको आवाज हावामा पातलो र तीखो सुनियो। "मेरा हजुरबुवा यो चुचुरोको लागि मर्नुभयो। तिम्रो परिवारले उहाँको सम्मान खोस्यो, उहाँलाई मूर्ख भन्यो। अब म मेरो हकको कुरा लिन्छु।" उसले जवाफको लागि पर्खेन। ऊ लोभ र क्रोधको जङ्गली आकृति बनेर अगाडि झम्टियो। उसको उद्देश्य तिनीहरूलाई उछिन्नु थिएन, बरु तिनीहरूलाई अतल खाडलमा खसाल्नु थियो। अञ्जलीले रोहनलाई पछाडि तानी। तिनीहरू लडखडाए। तिनीहरूका जुत्ताहरू चिप्लो हिउँमा चिप्लिए। वसन्त फेरि झम्टियो र तिनीहरू किनारबाट पर भागे, आफ्ना औँलाहरू जमेको सतहमा गाड्दै, समाउन सङ्घर्ष गर्दै। तिनीहरू फेरि धारमा उक्लिए। मुटु छातीमा ठोकिरहँदा वसन्तको क्रोधित चिच्याहट तल गुन्जिरहेको थियो। तिनीहरू बचेका थिए, तर तिनीहरूले बहुमूल्य समय गुमाइसकेका थिए। माथि हेर्दा रोहनले उसलाई देख्यो, चुचुरोको सेतो हिउँमा अथक गतिमा हिँडिरहेको एउटा कालो थोप्लो। ऊ त्यहाँ पहिले पुग्न गइरहेको थियो।
तिनीहरूले उसलाई पछ्याए। फोक्सो जल्न थाल्यो। हिउँभन्दा पनि गहिरो चिसोले अङ्गहरू दुख्न थाल्यो। जब तिनीहरूले आफूलाई अन्तिम उकालोमाथि ताने, संसारै बदलियो। हावा शान्त भयो। मौसम स्थिर र सफा थियो। तिनीहरू चुचुरोमा उभिए, जहाँ भित्री प्रकाशले चम्किरहेका चम्किलो स्फटिक जस्तै हिउँका आकृतिहरू थिए। बीचमा हिमनदीको पानीको एउटा सानो पूर्ण रूपमा गोलाकार पोखरी थियो, यति शुद्ध कि त्यसले आकाशलाई नै आफूभित्र समाएको जस्तो देखिन्थ्यो। र त्यो पोखरीमा सतहमा तैरिरहेको थियो आकाश फूल। त्यो एक कोमल अलौकिक प्रकाशका साथ धड्किरहेको थियो। प्रत्येक पत्र असम्भव सुन्दरताको प्रतीक थियो। वसन्त त्यहीँ थियो, पोखरीमाथि झुकेर थकित जनावर जस्तै घ्यार घ्यार गरिरहेको। उसले तिनीहरूलाई आएको देख्यो र एउटा विजयी घृणाले उसको अनुहार बङ्ग्यायो। "यसलाई नछोऊ," अञ्जलीले चेतावनी दिई। थकाइको बावजुद उसको आवाज स्थिर थियो। ऊ हाँस्यो, त्यो पवित्र मौनतामा एउटा कर्कश कुरूप आवाज। उसले उसको चेतावनीलाई बेवास्ता गर्यो र आफ्ना दुवै हातहरू त्यो निर्मल पानीमा डुबायो। उसले आफ्ना लोभी औँलाहरू फूलको डाँठमा बेर्यो र तान्यो। उसको छालाले छुने बित्तिकै आकाश फूलको प्रकाश हरायो। त्यसका पत्रहरू बटारिएर ओइलाए, डढेको काठ जस्तै कालो भए। तिनीहरूमाथिको आकाश एकै धड्कनमा अँध्यारो भयो। हिमालले एउटा गहिरो भयानक गर्जन गर्यो र एउटा भयङ्कर आँधी तिनीहरूको वरिपरि विस्फोट भयो। हावाले करायो र तिनीहरूका लुगाहरू च्यातियो। हावाले चुचुरोबाट उडाएको हिउँको एउटा टुक्रा अँध्यारो हावामा घुम्दै आयो। त्यसले अञ्जलीको काँधमा चोट पुर्यायो। उनी चिच्याइन् र भुइँमा ढलिन्। रोहन हतारिँदै उनको छेउमा गयो। जब ऊ घुँडा टेक्यो, उसको दिमागमा डायरीबाट बज्यैका शब्दहरू मन्दिरको घन्टी जस्तै स्पष्ट भएर गुन्जिए। हिमालले लिनलाई होइन, दिनलाई इनाम दिन्छ। उसले अञ्जलीको पीडादायी अनुहारबाट मरेको फूल छलछलिरहेको कालो पोखरीतिर हेऱ्यो। उसले आफ्नो हातमा अझै समातिरहेको सर्वेक्षकको कम्पासलाई हेऱ्यो, उसको घमण्ड, उसको विज्ञान, उसको अविश्वासको प्रतीक। उसले के गर्नुपर्छ भन्ने थाहा पायो। ऊ उठ्यो र त्यो उग्र पोखरीको किनारमा गयो। उसले संसारलाई नाप्ने तर त्यसलाई बुझ्न नसक्ने औजार कम्पासलाई बाहिर निकाल्यो। उसले आफ्नो हात खोल्यो र त्यसलाई खस्न दियो। त्यो एउटा सानो छप्ल्याङ आवाजसहित अँध्यारो पानीमा खस्यो र नजरबाट ओझेल भयो। चिसो तर्कको प्रतीक हिमालको हृदयमा फर्कियो। त्यो हराउने बित्तिकै आँधी रोकियो, हावा थामियो, हिउँको चिच्याहाटलाई गहिरो मौनताले प्रतिस्थापन गर्यो। कालो बादलहरू हटे र सफा निलो आकाश फर्कियो। पोखरीमा पानी फेरि स्थिर र शुद्ध भयो। आकाश फूल फेरि फुल्यो, त्यसको प्रकाश पहिले भन्दा पनि चम्किलो थियो। एउटा चम्किलो पत्र फूलबाट छुट्टियो र बिस्तारै पानीमा तैरिएर रोहनको पर्खिरहेको हातमा आएर बस्यो। "होइन," वसन्त करायो, शुद्ध क्रोधको आवाज। आफ्नो पुरस्कारबाट वञ्चित भएर ऊ फेरि झम्टियो, रोहन र त्यो पत्रलाई निशाना बनाउँदै। तर चुचुरो पहिले जस्तो थिएन। यो शुद्ध भइसकेको थियो। यसको सतह अब अलौकिक रूपमा शुद्ध र चिल्लो पलिस लगाएको जस्तो थियो। उसका काँडेदार जुत्ताहरू, आक्रमण र बलका औजारहरूले त्यो उत्तम सतहमा कुनै पकड पाएनन्। उसको आफ्नै हिंसक गतिले उसलाई अगाडि बढायो। उसले नभएको पकडको लागि हात बटाल्यो। उसका खुट्टाहरू बेकारमा चिप्लिए र त्यसपछि ऊ गयो, किनारबाट खसेर त्यो शान्त अतल खाडलमा। ऊ हिमालको क्रोधले होइन, बरु त्यसको पुनर्स्थापित शुद्धताले समाप्त भयो। त्यो चम्किलो पत्र रोहनको हत्केलामा बस्यो, एउटा कोमल न्यानोपनका साथ धड्किरहेको थियो जसले चुचुरोको चिसोलाई पछाडि धकेलिरहेको थियो। हिमाल फेरि शान्त थियो, वसन्त गइसकेको थियो। तर तल एक संसार पर हिमबुवाहरू अझै पनि घ्याङको ढुङ्गे पर्खालमा टाँसिरहेका थिए र उसको घरमा प्रिया अझै पनि ओइलाइरहेकी थिए। परीक्षा सकिएको थियो, तर उपचार सुरु भएकै थिएन।
रोहन घ्याङमा अर्कै मान्छे भएर फर्कियो। ऊ वैज्ञानिकको हतारको चालमा होइन, एक संरक्षकको स्थिर गतिमा हिँडिरहेको थियो। ऊ चम्किलो तुसारोले ढाकेका घरहरू, मौन सडकहरूबाट त्यो गाउँको पानीको मुहानमा गयो, जहाँबाट पानीले सधैँ आफ्नो यात्रा सुरु गर्थ्यो। ऊ घुँडा टेक्यो र त्यो चम्किलो पत्रलाई मुहानमा राख्यो। उसले त्यसलाई पानीमा पग्लिन दियो, जुन आकाश फूलको जस्तै कोमल न्यानो प्रकाशले चम्कन थाल्यो। उसले एउटा कपमा पानी भर्यो र घर लग्यो। उसले बिस्तारै आफ्नी बहिनी प्रियाको टाउको उठायो र उसलाई त्यो निको पार्ने पानी पिउन दियो। एक लामो क्षणसम्म केही भएन। त्यसपछि उसको छोटो सास गहिरो हुँदै शान्त निद्रामा बदलियो। उसको फिक्का गालामा हल्का रङ फर्कियो। ऊ फेरि मुहानमा गयो र घर घर जाएर अरू सबैलाई पानी बाँड्न थाल्यो। उनीहरूले पिएपछि घ्याङका ढुङ्गाहरूलाई ढाकेको चम्किलो तुसारो हट्न थाल्यो। अप्राकृतिक चिसो हावाबाट हट्यो र जीवनको न्यानोपन गाउँमा फर्कियो। वर्षौंपछि रोहन आफ्नो घरलाई हेर्दै एउटा अग्लो डाँडामा बस्यो। तल घ्याङ गहिरो र फस्टाएको उपत्यकामा बसेको, जीवन्त र जीवित थियो। उसको बज्यैको डायरी उसको काखमा खुला थियो। उसको हातमा कोइलाको टुक्रा थियो, तर उसले नक्सामा रेखाहरू कोर्दैन थियो। उसले अब विज्ञानको चिसो रेखाहरूले जमिनको नक्सा कोर्दैन थियो। उसले चुचुराहरूमाथि बग्ने हावाको प्रवाह र उसको खुट्टामुनि चट्टानको गहिरो निद्राको चित्र कोर्थ्यो। उसको चित्रकला प्रार्थना थियो, नापजाँच होइन। ऊ त्यही बनेको थियो जो आमा लामो सधैँ थिइन्, आत्माको नक्साङ्कनकर्ता र आफ्नो घरको नयाँ संरक्षक।